आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अर्थमन्त्री डाक्टर रामशरण महतले आर्थिक वर्ष 2072-73 को लागि आज संसदमा बजेट प्रस्तुत गर्नुभएको छ। झन्डै 8 खर्ब 20 अर्ब बराबरको बजेट उहाँले संसदमा प्रस्तुत गर्नुभयो। विशेषतः वैशाख 12 गतेको विनाशकारी भूकम्प पछाडि मुलुक आर्थिक गति अलिकति ओह्रालो लागिरहेको, अलिकति संवेदनशील अवस्थामा भइरहेको सन्दर्भमा विभिन्न आर्थिक सूचकहरू अहिले ओह्रालो लागिरहेको अवस्थामा बजेट आएको छ र यो बजेटबाट मुख्यतः पुनर्निर्माणलाई बढी प्राथमिकता दिएर ल्याइएको बजेट छ। यसबाहेक बजेटमा के कस्ता राम्रा कुराहरू छन् र के कस्ता कुराहरू चाहिँ पर्न सकेनन्, औसतमा यो बजेटलाई कसरी हेर्न सकिन्छ त? अब संसदमा प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीका नेता एवं पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका वर्षमान पुन अनन्त यतिखेर स्टुडियोमा मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
समग्रमा सिधा प्रश्न पहिला चाहिँ सोध्छु, बजेट त हेर्नुभयो तपाईँले अर्थमन्त्रीको, होइन? उहाँले यो सातौं पटक बजेट भाषण गर्दै हुनुहुन्छ, तपाईँले एक पटक मात्रै पाउनु भएको छ
बजेट भाषण त धेरै पटक, 7 पटकको अर्थमन्त्री भन्दा छैटौँ पटक अर्थमन्त्री, सातौँ पटक मन्त्री, बजेट त 10औँ 12औँ होला नि त, किन दुई तिन पटक, यो त दोस्रो, यही वर्ष पनि यही कार्यकालमा पनि दोस्रो पटक हो।
होला हो। अब बजेटको राम्रो पक्ष चाहिँ के लाग्यो, त्यहाँबाट सुरु गरौँ न।
अब एउटै वाक्यमा भन्दा चाहिँ राम्रो भन्दा पनि यो निराशाजनक वक्तव्य, निराशाजनक बजेट लाग्यो। किन भन्दा
होइन, नराम्रोमा जाउँला, तैपनि यो यत्रो उहाँले 2.5 घन्टा लगाएर 8 खर्ब 20 अर्ब बराबरको बजेट प्रस्तुत गरिराख्दाखेरि तपाईँलाई राम्रो चाहिँ बजेटको राम्रो पाटो के लाग्यो?
होइन, एउटा अब राम्रो भन्नुपर्दा प्रतिबद्धताको हिसाबले अहिलेसम्म हाम्रो बजेटमा खर्च नहुने समस्या, स्रोतको होइन कि खर्च नहुने समस्या थियो, त्यसलाई म चेक गर्छु, सुधार गर्छु, संरचना सुधार गर्छु भन्नुभएको छ। त्यो एउटा चाहिँ प्रतिबद्धता आएको छ। त्यसपछि यसले चाहिँ समग्रमा भन्दा त अब ठ्याक्कै यो राम्रो भनेर भन्न सकिने अवस्था छैन अहिले उल्लेख्य रूपमा, सानसाना त छन्, थुप्रो खालका छन्।
ओके, बजेटले त्यसो हो भने समेट्न अझै पनि नसकेका यी पक्ष हजुर,
अब अलिकति प्राथमिकताको हिसाबले पुनर्निर्माण, खास गरी भूकम्प प्रभावितहरूलाई राहत, पुनर्निर्माणमा जोड दिन खोज्नु भएको छ, जोडसम्म
होइन बजेटै छुट्याउनु भएको छ, कति 73-74 अर्ब बजेट छुट्याउनु भएको छ।
सैद्धान्तिक रूपमा। तर हो, त्यसैले यो दुईटा कुरो। त्यसपछि चाहिँ अलिकति निजी क्षेत्र जो चाहिँ अलिकति सुस्ताएको छ, त्यसलाई विभिन्न छुटहरू, सुविधाहरू र अलिकति प्रेरित गर्ने खालको जो वक्तव्य आएको छ, नीति आएको छ, यसलाई चाहिँ सामान्यतया सकारात्मक रूपमा हेर्न सकिन्छ।
बजेटले समेट्न नसकेका मुद्दाहरू, विषयहरू अथवा क्षेत्रहरू के रहे त? के सुझाव तपाईँहरूले दिनुभएको थियो, ती सुझावहरू यो बजेटले समेट्न सकेन?
डाक्टर रामशरण महत छैटौँ पटकको अर्थमन्त्री, सातौँ पटकको मन्त्री, लगभग लगभग आफ्नो करियरको, अर्थमन्त्रीको करियरको लगभग अन्तिम जस्तो बजेट वक्तव्य दिइराख्नु भयो। त्यसमा उहाँलाई पनि थाहा छ, उहाँले दर्जनौँ पटक बजेट ल्याइसक्नुभयो, दर्जनौँ पटक। यो सन्दर्भमा हेर्दा देशले अहिले ठुलै एउटा चाहिँ क्रमभङ्ग जस्तो नयाँ ठाउँमा जाने माग गरेको छ, त्यो अपेक्षा उहाँले पुरा गर्न सक्नु भएन। र यसरी हेर्दा कस्तो भने गत वर्ष 6 खर्ब 18 अर्ब बराबरको बजेट थियो, खर्च भयो 5 खर्ब 18-20 अर्ब जति, भन्दा 1 खर्ब बजेट नै बच्यो अथवा खर्च हुन सकेन। र अहिले यसरी खर्च भएकोबाट हिसाब गर्दा अहिले 8 खर्ब 20 अर्ब भने 3 खर्ब बजेट चाहिँ बढोत्तरी भएको छ। 3 खर्ब, 3 खर्ब बजेटलाई ठिक ढङ्गले सदुपयोग गर्न या विनियोजन गर्न सक्नु भएन, अल्मलिनु भयो भन्नै पर्छ। अर्को कोणबाट हेर्दा अहिले पुनर्स्थापना र पुनर्निर्माण मुख्य काम हो। 5 लाख घर परिवार के घर पुरै क्षति र आंशिक गरेर 8 लाख र समग्रभन्दा 8 लाख नै क्षति छ, बस्न लायक छैन भनिरहेको छ। र सरकारले पहिले घोषणा के गर्यो भने 2 लाख रुपियाँ राहतको लागि, सहयोगको लागि। 2 लाखले मात्रै पनि चाहिँ जस्तै 5 लाखलाई दिँदा पनि 1 खर्ब जान्छ, 8 लाखले चाहिँ लिने अवस्था हो भने त 1 खर्ब 60 अर्ब जान्छ। ल ठिक छ, 5 लाखले लिँदा 3 लाखले आफू ऋणबाट म्यानेज गर्ला भन्दा चाहिँ 1 खर्ब त त्यसैमा जान्छ, जबकि बजेट जम्मा 74 अर्ब मात्रै। त्यसै गरी अरू क्षेत्र छ जस्तै पूर्वाधार, 14 जिल्ला त अति प्रभावित छ, त्यो ठाउँमा चाहिँ बाटो, पुल, पुलेसा, पानी, अरू पूर्वाधार निर्माणमा। त्यसै गरी चाहिँ जस्तै 7 लाख घर परिवार बेरोजगार के अरे गरिबीको रेखामुनि धकेलिएको छ। बेरोजगारीको समस्या, गरिबीको समस्या बढेको छ। त्यो ठाउँमा रोजगारी ग्यारेन्टी, काम गर रोजगारी, घर निर्माण गर यो सहयोग भनेर बुझिने गरी, देखिने गरी, विश्वास दिलाउने गरी केही घोषणा गर्नुपर्ने कार्यक्रम त्यो पुगेन। किन अल्मलिनु भयो? उहाँको आफ्नै दृष्टिकोण कारण होला।
तर यो त 5 वर्षको चाहिँ नि जस्तो भूकम्प पछिको जुन पुनर्निर्माणको लागि त 5 वर्षको समय सीमा जुन सरकारले राखेको छ नि त, अहिलेको लागि झन्डै अब 1 खर्ब जति बजेट छुट्याएपछि 5 वर्षभित्रमा जति पनि पुनर्निर्माण गर्नुपर्छ त्यसको लागि 6 खर्ब 6.5 खर्बको जति पनि उसको चाहिँ नि अपेक्षा लक्ष्य छ।
तर यसो हुन्छ, निजी घर ल मानौ 8 लाख घरमा 5 लाखले आफै घर बनाए, 2-2 लाख लियो भने त 1 खर्ब त त्यसैमा गयो, बाँकीले ऋण सहयोग लिएला। ग्रामीण इलाका 15 लाख, सहरी इलाकामा 25 लाख, त्यो पनि ग्रामीण इलाकामा ऋण पाउने कुनै ग्यारेन्टी छैन। ब्याङ्कहरूको चाहिँ जस्तै निर्देशिकाले के भन्छ भन्दा पक्की बाटो पुगेको ठाउँमा मात्रै चाहिँ ऋण दिन सक्छ। त्यसै गरी चाहिँ ऋण दिँदा पनि के भन्छ जस्तै
तपाईँको हिसाबले नै जस्तो पुनर्निर्माणको लागि त धेरै पो रकम लाग्यो नि त, यही बजेटले मात्रै त्यति सबै रकम छुट्याउन त सक्ने अवस्था छैन। हाम्रो बजेटको आकार आफैमा पनि त 8 खर्ब प्लस हो।
तर यसो हुन्छ, सकिन्थ्यो। जस्तै अहिले जति ठाउँमा बजेट छरिएको छ त्यसलाई हेर्दा चाहिँ कम्तीमा पनि निजी घर निर्माण गर्ने सहयोग गर्न सक्नु भएन भने यसो हुन सक्थ्यो। हामीले के सुझाव दिएको थियो भने गरिबीको रेखामुनि रहेकाहरूलाई घर बन्ने गरी सहयोग, त्यो 2 लाख होला, 2 लाखदेखि 5 लाख होला, एउटा निश्चित मोडलको निश्चित डिजाइन सरकारले बनाएको छ, त्यो डिजाइन मध्येबाट भूकम्प प्रतिरोधी घर बनाउने, तर त्यो चाहिँ गरिबीको रेखा मुनि रहेकोले आफूले बनाउनु छ, त्यो सरकारले बनाउँछ, बनाउँदै गर्दा चाहिँ पुरै चाहिँ भुक्तानी दिन्छ, यो ग्यारेन्टी। त्यसपछि आफूले सक्नेलाई केही सहयोग, बाँकी ऋण सहयोग हुनसक्छ। तेस्रो के हुन्छ भने बनाउन सक्छु म आफ्नो स्केलको बनाउँछु भन्दा 15 र 25 लाखको अनुदान सहितको चाहिँ ऋण यो हुन सक्थ्यो। अब सबैलाई दिन्छु भन्ने 2 लाखले घर पनि नबन्ने, फेरि अहिलेको बजेटले सबैलाई पनि नपुग्ने, यो अवस्था देखिएको छ।
जस्तो अरू क्षेत्रमा
त्यसले गर्दा यो वर्ष त्यो 5 वर्ष जाँदैन त्यो घर निर्माण, त घर त अर्को वर्ष नै बनाउनु पर्यो, केमा बस्छ त? त्यसैले एक वर्ष हाराहारीमा लगभग चाहिँ व्यक्तिगत घरहरू बन्छन्, बन्नु बन्छ बन्छ होइन, नबनाएर त कहाँ बस्छ त नि।
एक वर्षभित्र सबै व्यक्तिगत 5 लाख घरहरू त कहाँ बन्लान् र?
अनि फेरि जस्तै हामी चाहिँ उयो टेन्टमै
अहिले जुन अस्थायी बसोबास त राज्यले इन्स्टलमेन्टमा दिन पनि त सक्छ, अर्को आर्थिक वर्षमा पनि त यसलाई कन्टिन्यू त अवश्य गर्छ।
गर्न सक्छ, तर सामान्यतया चाहिँ जस्तै अहिलेको जस्तै एक महिनाभित्र सबैले आफ्नो अस्थायी घर बनाएको स्थिति हेर्दा, सबै चाहिँ आफ्नो थायी घरमा सर्ने छिटो बनाउन चाहेको स्थिति हेर्दा चाहिँ एक आर्थिक वर्षमै प्राइभेट घरहरू बन्ने या बनाउने त्यस्तो जस्तो देखिन्छ।
तर राज्यसँग सामर्थ्य पनि त तपाईँले भनेको जस्तो त भएन नि, होइन र?
अरू अरू हो, सामर्थ्य नहुँदा त्यो हुन्थ्यो।
कहाँबाट भन्नुहोस् न, पैसा कहाँबाट प्राथमिकतामा राख्नको लागि पनि जस्तो अर्थमन्त्रीले तपाईँले सुझाव के दिनुभएको थियो?
त्यसलाई चाहिँ जस्तो के भन्थ्यो, प्रायोरिटी गर्नु पर्थ्यो, त्यसलाई प्राथमिकता गर्नु पर्थ्यो। हामीले दिएको चाहिँ गरिबीको रेखा मुनि अथवा त्यो चाहिँ 24-25% चाहिँ एभरेज, त्यसलाई चाहिँ पूर्ण रूपले बनाउने व्यवस्था गरिदिनुहोस्, बाँकीको लागि ऋणको व्यवस्था गरिदिनुहोस्, केही अनुदान, र अलि ठुलो स्केलमा बनाउने, अलि ठुलो बनाउनेहरूलाई केही व्यावसायिक पनि होला, केही ठुलो बनाउने होला, त्यसलाई चाहिँ सहुलियतपूर्ण ऋणको
भनेको पुनर्निर्माणको लागि छुट्याइएको बजेट चाहिँ अपुग भयो तपाईँको।
अपुग भयो। र त्यसपछि अर्को के हुन सक्थ्यो भने निःशुल्क प्राविधिक सहयोग हुन सक्थ्यो। निःशुल्क प्राविधिक सहयोग पनि हुन्थ्यो,
जस्तो 50,000लाई चाहिँ तपाईँको तालिम दिने भनिएको छ नि, प्लम्बिङदेखि इलेक्ट्रिसिटीकोदेखि सिकर्मी डकर्मीको तालिम दिने, यो त राम्रो छ नि फेरि।
राम्रो छ, त्यो चाहिँ राम्रो कुरो। अझ हामीले के पनि सुझाव दिएका थियौँ भने अहिले त्यो चाहिँ 50,000 मान्छे नभेटिनु पनि सक्छ। अर्को चाहिँ के भने चाहिँ 50,000लाई तालिम दिनुहुन्छ, भोलि काम गर्दा कोही पनि नभेटिनु, तालिम दियो भोलिपल्ट विदेशतिर हिँडिन सक्छ। त्यसैले 3 देखि 5 वर्षको पुनर्निर्माणको त ग्यारेन्टी हो, 3 देखि 5 वर्षको सेवा शर्त सहितको विदेशमा पाउने सुविधा सहितको, आखिर त विदेशमा 15-20 हजार काम गरिरहेको छ, यहाँ डेली चाहिँ 1000 ज्यालामा कसैले पाइरहेको छैन, काम पाइरहेको छैन, कामदार पाइरहेको छैन भन्दा, किनभने यहाँ चाहिँ रोजगारीको अनिश्चितताको कारणले मान्छे निश्चित जबमा बाहिर जान खोजिरहेको छ। गर्दा बाहिर रहेका मान्छे पनि फर्किने खालको, बाहिर जानेलाई रोक्ने गरी कम्ती पनि 1 देखि 2 लाख कति श्रमशक्ति चाहिन्छ हामी 3 देखि 5 वर्षमा, त्यसलाई एउटा अपिल गर्नुहोस्, एउटा चाहिँ शक्ति के अरे एउटा उनै एउटा संरचनै बनाउनुहोस्। त्यसो गर्दा त्यसलाई तालिम दिनुहोस्, त्यसलाई आवश्यक ठाउँमा खटाइदिनुहोस्, त्यसलाई निश्चित सेवा सुविधा अथवा तलब दिनुहोस्। त्यसो गर्दा चाहिँ हामीसँग श्रम शक्ति पनि अभाव हुँदैन, त्यसलाई चाहिँ तालिम पनि हुन्छ र हामीले चाहेका व्यक्तिगत होस् या चाहिँ सार्वजनिक या पुरातात्विक खालको चाहिँ सम्पदाहरू निर्माणमा टाइमली हामी सम्पन्न गर्न सक्छौँ। यो हुन सक्थ्यो, त्यसरी अपिल गरेको हुन्थ्यो। अब के हो भने यो 50,000 तालिम लिने, तालिम गर्छ, कसैले तालिम लिन्छ, कसैले तालिम लिँदैन, कसैले त्यसै कागज लिएला, कसैले तालिम लिएर विदेश हिँड्दैन, अनि हामीसँग श्रम शक्तिको सर्टेज हुन्छ। अहिले सर्टेज भइरहेछ, काठमाडौँमा इन्डियातिरबाट काम ल्याएर घरहरू भत्काइरहेको छ, हामी सबैले देखिरहेको छौँ, यो सर्टेज हुनसक्छ।
जस्तो अलिकति साधारण खर्च र विकास खर्चको यो तुलना गर्दा तपाईँ कसरी गर्नुहुन्छ, के छ अहिले?
अब सामान्यतया हाम्रो चाहिँ साधारण खर्च बढी नै छ। एउटा राम्रो कुरो उहाँले चाहिँ जस्तै के ल्याउनु हो भने जस्तै अबको नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि नयाँ चाहिँ भर्ती हुनेहरू, नयाँ सेवामा आउनेहरूको लागि चाहिँ कन्ट्रिब्युटरी सिस्टममा चाहिँ उसले चाहिँ आफूले पनि योगदान गर्छ, गभर्मेन्टतर्फ पनि योगदान हुन्छ र पेन्सनको त्यो व्यवस्था हुने हो, यो नयाँ व्यवस्था हो। एक अर्को चाहिँ जस्तै अहिले पेन्सन पाउने जो उमेर छ त्यसमा के हेर्ने भनेर चाहिँ नीतिगत ल्याउनु भएको छ, त्यो चाहिँ सकारात्मक कुरो हो। यताबाट हेर्दा के भने ठुलो सङ्ख्या चाहिँ हाम्रो पेन्सनमा पेन्सन खानेहरूको छ। त्यसै गरी चाहिँ जस्तै यो चाहिँ हामी सामाजिक सुरक्षा अन्तर्गत हामीले 21-22 लाखलाई हामी चाहिँ अनुदान दिइरहेका छौँ, राहत दिएर के अरे सहयोग गरिरहेका छौँ। यो सबै हेर्दा चाहिँ साधारणतर्फको खर्च बढी नै छ। अब झन् अहिले चाहिँ भूकम्पपछि चाहिँ अलिकति बढेकै छ र यो कुरो हो। फेरि जस्तै एउटा प्रतिबद्धता के आउनु पर्थ्यो भने अहिले भूकम्पपछिको एउटा विशिष्ट अवस्था हो, यसरी हुँदा चाहिँ हाम्रो चाहिँ सार्वजनिक उसमा चाहिँ निकायहरूको खर्च हामी यसरी कटौती गर्छौँ या मितव्ययी गर्छौँ भने अलिक देखिने गरी, सुनिने गरी, जनता कन्भिन्स हुने गरी के राख्नु पर्छ, त्यसमा अलिक चुकिया जस्तो लाग्छ।
जस्तो अहिले
अनि अब विकास खर्चतिर जाउँ। विकासतिरको खर्च चाहिँ जस्तै हामीले चाहिँ पैसाको अभाव होइन, पैसा पुगिरहेछ। गत वर्ष पनि 1 खर्ब नै खर्च भएन, गएका वर्षहरूमा पनि त्यही ट्रेनहरू छ मोटामोटी रूपले। यसरी हेर्दा चाहिँ हामी खर्च गर्ने ग्यारेन्टी, खर्च हुने ग्यारेन्टी संरचना, त्यस्ता नीतिगत सुधारहरू हेर्दा त समग्र पुनर्संरचना नीतिमा र संरचनामा नगर्दासम्म बजेटको आकार जति ठुलो भए पनि, स्रोत जति भए पनि खर्च नहुने एक। अर्को कस्तो भने मन्त्रीहरू, मन्त्रालयहरू, विभागहरू बजेटको बेला धेरै पैसा माग्ने, खर्चको बेला खर्च गर्न नसक्ने। साथै तेस्रो के समस्या छ भने कतिपय हाम्रो विकास मन्त्रालयहरू र हाम्रो सिस्टम अब बजेट आयो, अब चाहिँ भदौमा चाहिँ कर्मचारी सरुवा हुन्छ, अनि सरुवा पहिले हुँदैन, अनि कुन कार्यालयमा कुन विभागमा मोटो बजेट गएको छ त्यहाँ सरुवा गर्ने, अनि त्यहाँ लेनदेन बार्गेनिङ हुन्छ भन्ने सुन्नमा आएको छ। यस्ता प्रवृत्तिहरू पनि छन्। अर्को कुरो के पनि छ भने फेरि राजनीतिक नेतृत्वले पनि, मन्त्रीहरूले पनि आफ्नो बजेटलाई माग्दा धेरै बढाएर माग्ने, कार्यान्वयन गर्दा कार्यान्वयनमा तयार नहुने।
तर अब
अहिले गजबको कुरो के आयो भने अधिक विकास मन्त्रालयहरूमा अथवा विकास पुँजीगत खर्च गर्ने सबभन्दा ठुलो मन्त्रालय भनेको भौतिक योजना मन्त्रालय, त्यहाँ चाहिँ अहिले पनि 42-43% मात्रै खर्च छ। सिँचाइ मात्रै हो जसले 51% सबभन्दा धेरै खर्च गरेको छ। ऊर्जाले जम्मा 13% खर्च गर्छ यो वर्ष। भन्दा त यस्तो अवस्था छ जहाँ स्रोतको अभाव होइन कि खर्च गर्न सक्ने, यसलाई सुधार नगर्दासम्म खर्च हुने या त्यसले रिजल्ट दिने सम्भावना देखिँदैन।
हामी एकैछिनमा तपाईँसँग आउँछौँ। यतिखेर हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ संविधान सभा रहेको छ, व्यवस्थापिका संसद रहेको छ, त्यहाँ हाम्रा सहकर्मी रमेश ढकाल हुनुहुन्छ। त्यहाँ प्रत्यक्ष बजेटको प्रतिक्रिया कस्तो छ त्यस सम्बन्धी कुराकानी गर्नको लागि रमेशजी, हामी हाम्रा सहकर्मी रमेश ढकालसँग यतिखेर बानेश्वरबाट प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। बजेटको प्रतिक्रिया कस्तो आएको छ अलिकति समग्रमा हामीलाई बताइदिनुहोस् न।
जगदीशजी, बजेट भर्खरै वाचन भएको छ। सरकारले 8 खर्ब 19 अर्बको बजेट ल्याएको छ। यो यसपटकको बजेट भूकम्प प्रभावित को पुनर्निर्माणमा केन्द्रित बजेट हो। तैपनि अधिकांश कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। नयाँ त्यस्तो विशेष कार्यक्रमहरू छैन। मुख्यतया राहत र पुनर्निर्माणमा केन्द्रित भएको छ। यो बजेट कस्तो रह्यो, यस सम्बन्धी प्रतिक्रिया दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरू हामी सामु हुनुहुन्छ। हामी कुराकानी गर्दैछौँ नेपाल उद्योग वाणिज्य महासङ्घका घर जग्गा व्यवसाय समितिका सभापति ओमराज भण्डारीज्यूसँग। ओमराज सर, समग्रमा यो बजेट कस्तो रह्यो?
यसलाई अब कम्प्रिहेन्सिभ बजेट हो। यो अर्थक्वेक पछि अहिले एउटा टाइमली आएको सबैभन्दा राम्रो कुरो हो। अर्को कुरा के छ भन्दाखेरि यसमा सबै टोटल भनौँ न, अब एउटा जन्मेको बच्चादेखि लिएर एउटा सिनियर सिटिजनसम्मलाई चाहिँ कभर गर्न खोजेको छ। र पर्टिकुलरली हेर्ने हो भनेदेखि जुन हामीले एउटा सहरको परिकल्पना आज यो भूकम्प हुनुभन्दा अगाडि पनि यो सहर कस्तो हुनुपर्छ भनेर हामीले जुन कुराहरू उठाइरहेका थियौँ, त्यो कुराहरू चाहिँ सबै कुरा समेटेको छ। जस्तो उदाहरणको लागि सिटीको कोर एरियाहरू, जुन सिटीको कोर एरियाहरू आजको दिनमा पनि त्रसित भएर वातावरणमा बस्नु परेको छ भनेदेखि त्यसलाई कसरी रिबिल्ड गर्ने भन्ने अर्बन रिजेनेरेसन्सको कुरा चाहिँ राम्रोसँग आएको छ। त्यसलाई कम्युनिटी बेस गरेको नै त्यो ठाउँमा चाहिँ कम्युनिटीको पार्टिसिपेसन्स गराएर इन्टेन्जिबल हेरिटेज जुन हाम्रो चलन चल्तीमा छ त्यसलाई चाहिँ बनाएर चाहिँ दिने किसिमले कुरा चाहिँ अगाडि ल्याएको छ। त्यस्तै आएर अब भनौँ न यो अहिले अपार्टमेन्टहरू जुन ड्यामेज भएको कारणले गर्दाखेरि मान्छेको कन्फिडेन्स नभइरहेको छ। त्यसै गर्दाखेरि यसपालिको बजेटमा फेरि राम्रोसँग क्लियरली इन्डिकेट के गरेको छ भने फोरेनर्सले फेरि अपार्टमेन्ट किन्न पाउने चाहिँ आज एनाउन्समेन्ट भयो। यसले गर्दाखेरि मार्केटमा डेभलपरहरूलाई जुन किसिमको एउटा गाह्रो थियो र टोटल मार्केटमा एउटा कन्फिडेन्स नभएको चाहिँ कन्फिडेन्स चाहिँ रिबिल्ड हुने भयो। अब त्यस्तै आएर टोटल्ली ल्यान्ड युज प्लानको कुराहरू हामीले उठाइरहेका थियौँ, ल्यान्ड युज प्लानको कुरा पनि आयो र बिल्डिङ बाइलज र बिल्डिङ कोड पनि यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने कुरामा आयो। त्यस्तै आएर बनाउँदाखेरि चाहिँ लोकल मेटेरियल्स चाहिँ म्याक्सिमम् युज हुनुपर्छ भन्ने कुराहरू पनि आयो। र सिटी डेभलपमेन्टको लागि धेरै कुराहरू, अब जस्तो सहरको लागि ओपन स्पेसको लागि चाहिँ 25,000 पपुलेसन भएकोमा चाहिँ ओपन स्पेस राख्नुपर्ने कुराहरू पनि आयो। ग्रिन बिल्डिङ सिटी बनाउनुपर्छ भन्ने कुरामा जुन 3वटा डिस्ट्रिक्ट जुनमा हामीले अलरेडी कामै गरिरहेको छु, अन्टरप्रेनरसिप डेभलपमेन्ट पोखरा, धरान र ललितपुरको त्यो कुराहरू पनि आयो। ओभरअल यसले जुन एउटा सहर बनाउनको लागि जुन एउटा एडभोकेसी गरेर आएको कुराहरू चाहिँ यसपालिकोमा चाहिँ यो सबै कुरा परेको छ। अब एज ए डेभलपरहरूको लागि जुन एउटा एक्सपिरियन्स भएको, क्रेडिबल भएको, लाइसेन्स भएकोले मात्र प्लटिङको कामसम्म गर्न पाउने भन्ने कुराहरू खुलेको छ। यसले गर्दाखेरि एउटा अब काम व्यवसाय हुन्छ कि हुँदैन भनेर कन्फिडेन्स लुज भइरहेको छ भने यसले कन्फिडेन्स चाहिँ रिगेन गराउने भयो।
रमेशजी,
र अब लोनलाई रिफाइनेन्सिङ गराउने र लोनको रिस्ट्रक्चरिङ गराउने कुराहरू पनि आयो। अब यो सबै कुरा मौद्रिक नीति र बजेटमा जे जति कुराहरू गरेको छ, अब 50,000 मान्छेलाई टेक्निकल स्किल्सलाई भोकेसनल एजुकेसन दिएर उनीहरूलाई काममा भन्ने भनेपछि त्यो इम्प्लोइमेन्ट क्रिएट पनि भयो। त्यसैले धेरै कुराहरू अब 10वटा स्मार्ट सिटीको कुराहरू आएको छ, 10वटा सिटी अर्को बनाउने कुरा आएको छ, कन्भेन्सन सेन्टरको कुरा आएको छ।
उहाँ हुनुहुन्थ्यो ओमराज भण्डारी, विशेष गरेर अर्बन डेभलपमेन्टको एकजना प्लानर हुनुहुन्थ्यो, उद्योग वाणिज्य महासङ्घमा आबद्ध हुनुहुन्छ उहाँ। विशेष गरेर तपाईँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ अनन्त कमरेड, जस्तो उहाँले पनि भन्नुभयो कम्तीमा समयमा बजेट आयो, नयाँ ठुला पपुलर कुराहरू केही नआए पनि नियमित रूपमा आएछ र अर्बन डेभलपमेन्टको कुरा चाहिँ यो भुइँचालो गइसके पछाडि जुन रूपमा चाहिँ नि अहिले उठ्यो र बजेटले यसलाई राम्रोसँग विपदको पूर्व तयारीदेखि सहरी संरचना निर्माण गर्नेदेखि यसका आधारहरूदेखि लिएर यी सबै कुरा त समेट्यो नि बजेटले भन्ने कुरा गर्नुभयो नि उहाँले।
होइन, त्यो अर्थमा ठिकै छ। जस्तै हामीले भन्ने धेरै कुरो भनेका छौँ। बाबुरामजीको नेतृत्वमा सरकार रहेको बेला 82 स्थानमा काठमाडौँ ओपन स्पेस हामीले घोषणा गरेका थियौँ। त्यसै गरी भूनीति, भू उपयोग नीति हामीले लिएका थियौँ। त्यसै गरी चाहिँ घरहरूको निर्माण सम्बन्धी कोड अफ कन्डक्टहरू छ, तर अहिले चाहिँ परिणाममा के हो भने त्यो कार्यान्वयन भएन। त्यसो हुँदा अहिले अब चाहिँ यो सबै शिक्षासहित चाहिँ हामी अगाडि बढ्नुपर्छ, यो कुरो हो अहिलेको शिक्षा।
तर नयाँ एउटा सुन्नुहोस् न, नयाँ जनप्रिय कुराहरू एकदम पपुलर कुराहरू ल्याउने भन्दा पनि अर्थमन्त्रीले यसपालाको बजेट भाषणमा पनि भन्नुभएको छ कि राष्ट्रिय गौरवका आयोजनाहरूलाई निरन्तरता दिने, त्यसलाई कम्तीमा कम्प्लिट गरौँ र त्यस पछाडि अरू महत्त्वपूर्ण आयोजना पुराना कुराहरूको निरन्तरतामा पनि उहाँले जोड दिनुभएको छ र त्यसलाई कम्प्लिट गर्नतिर लाग्नुपर्छ भन्ने कुरा गर्नुभएको छ नि, यसलाई के भन्नुहुन्छ?
अब अर्को होइन, विगतका आयोजनाहरू हामीसँग कुरो हुँदा पनि त्यही नै भन्नुभएको थियो कि राष्ट्रिय गौरवका आयोजनाहरूलाई कन्टिन्यू गर्ने, विगतमा चाहिँ निरन्तरतामा रहेका त्यसलाई पुरा गर्ने र केही नयाँमा जान्छु भन्नुभएको थियो, केही नयाँको कुरो ल्याउनु भएको छ। तर यसो हुनुपर्थ्यो। यो हामी भूकम्पपछि धेरै ठुलो कुरो क्षति भएको पुनर्निर्माण कुरो थियो नि त, आशा जगाउने हुन्छ नि त, अलि आशा युवाहरूलाई, बेरोजगारहरूलाई आशा जगाउने, भूकम्प पीडितहरूलाई आशा जगाउने, होल देश नै अब अगाडि जान्छ, क्षति त भयो तर हामी पुनर्निर्माणका साथ अगाडि जान्छौँ भन्ने अलि हुन्छ नि त। नीतिगत होला के प्रतिबद्धता होला के सञ्चयन होला, सामान्य निरन्तरता केही नभएको बेला निरन्तरता जस्तो एक।
भने तपाईँको बुझाइमा बजेट एउटा समग्रमा सामान्य मात्रै रह्यो।
दोस्रो कुरो 5 खर्बबाट एकैसाथ 8 खर्बभन्दा 3 खर्ब वृद्धि भएको छ पैसैले पनि। त्यसलाई ठिक ठिक ठाउँमा जसरी चाहिँ विनियोजन गर्नु पर्थ्यो प्रभावकारी ढङ्गले त्यो देखिएन।
जस्तो आर्थिक वृद्धि दर चाहिँ अहिले 3.04 कि यस्तै कति प्रतिशतको चाहिँ लक्ष्य राखिएको छ, त्यो त हुन्छ भन्ने लाग्छ नि तपाईँलाई?
हो, त्यही नै होइन।
गत वर्ष 5.5% वृद्धि दर राखिएको थियो, पछि संशोधनमा 5% थियो। भूकम्पको ठ्याक्कै अगाडि चाहिँ 4% हाराहारी थियो, तर भूकम्पपछि के भने 3.01% हो।
4.1% थियो।
र अहिले आगामी वर्ष चाहिँ 6%को वृद्धि दर भन्नुभएको छ। पुनर्निर्माण हुँदा केही चाहिँ आर्थिक गतिविधि बढ्छन्, निश्चय पनि 4%सम्म 4.5%सम्म जान सक्छ। तर 6% भनेर फेरि पनि महत्त्वाकाङ्क्षी अलिकति चाहिँ पुरा नहुने खालको उहाँले लक्ष्य राख्नु, त्यो पुरा हुँदैन, कुनै हालतमा हुँदैन।
जस्तो हाम्रो सन् 2022सम्म
होस् राम्रो, 6%सम्म भयो असाध्यै राम्रो, हामी त दोहोरो अङ्कमा हुनुपर्छ भन्ने हो, तर रियलिस्टिक छैन त्यो
जस्तो अब यही हिसाबले अन्तिम प्रश्न सोधेको तपाईँलाई, सन् 2022सम्म चाहिँ जुन विकासशील राष्ट्रमा हामी जानुपर्छ भनिएको छ, त्यसको लागि 7 देखि 8% आर्थिक वृद्धि हुनुपर्ने, पर क्यापिटा इन्कम कम्तीमा पनि हाम्रो $772 छ क्यारे अहिले, त्योबाट $1500 जति कम्तीमा पुग्नुपर्ने यो अवस्था छ। तपाईँलाई यही गतिले हामी अगाडि बढ्यौँ भनेदेखि सन् 2022सम्म चाहिँ नि विकासशील राष्ट्रमा प्रवेश गर्न त चुनौतीहरू थुप्रै भए नि होइन, के भन्नुहुन्छ? अन्तिम प्रश्न।
निश्चय पनि। अब अर्थमन्त्रीजीले बजेट ल्याउनु भएको छ, यो कार्यान्वयन होस्, यसका लक्ष्यहरू अगाडि बढुन्, सफल होस् नेपालको अर्थतन्त्र निर्माणमा भन्ने हामी सबैको शुभकामना छ, शुभेच्छा हो। समयमै बजेट आएको छ, नियमित बजेट आएको छ, यो राम्रो कुरो। तर विगतमा चाहिँ पहिलो संविधान सभा वरिपरि नियमित बजेट नै नआउने, कहिले सुरेन्द्रजीले एक तृतीयांश, कहिले मैले तृतीयांश, फेरि अहिले भएन 2 अंश गर्ने, त्यो खालले आयो। तर पछिल्लो 3 वर्ष लगातार नियमित बजेट छ, तर समयमा विगत जति पनि खर्च छैन, त्यो जतिको पनि आर्थिक वृद्धि दर पनि छैन, त्यसको रिजल्टहरू निराशाजनक छ। त्यसैले हामीले कहीँ न कहीँ संरचनागत समस्याहरूमा जानुपर्ने छ। बजेट आउने, यसको चाहिँ कार्यान्वयन नहुनेमा खोज्नुपर्छ, बजेटका लक्ष्य ठुल्ठुला हुने, त्यसलाई रिजल्ट नदिने कुरोहरूमा खोज्नुपर्नेछ। यो अहिलेको बजेटको समस्या देखिन्छ। अब जहाँसम्म यो चाहिँ जस्तै हामी सन् 2022 सम्मको लक्ष्य छ विकासशील राष्ट्रमा चाहिँ अपलिफ्ट हुने, त्यसमा चाहिँ यो भूकम्पको त प्रभाव रह्यो। हामीले त्यही नै भनेको छौँ, नवनिर्माणको एउटा चाहिँ ओभरअल भिजनसहित गयौँ भने यही वर्ष त 6% त हुँदैन यही तरिकाले, तर आगामी वर्ष जो अहिले हामी पुनर्निर्माण लगानी गर्छौँ, अन्तर्राष्ट्रिय सहयोग लिन्छौँ, अन्तर्राष्ट्रिय ऋण पनि लिन्छौँ र एउटा आशा जगाएर आम नेपाली जनतालाई परिचालन गर्न सक्यौँ भने क्षतिप्रतिको चाहिँ पछिको चाहिँ पुनर्निर्माणको आशा जाग्यो भने, त्यो खालको क्रियाशीलता भयो भने आगामी 5 वर्षमा त्यसलाई चाहिँ हामी साँच्चीकै त्यो लक्ष्यसम्म अगाडि बढाउन सक्छौँ।
हस्
हामी फेरि आशावादी ढङ्गले अगाडि बढ्नुपर्छ।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। बजेट ल्याउनु एउटा कुरा, सरकारले काम गर्छु भन्ने एउटा कुरा, प्रतिपक्षले त्यत्तिकै सहयोग गर्नुपर्छ। यसको लागि तपाईँलाई शुभकामना छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।